राप्रपालाई चाहिँ पत्यायो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, म राप्रपाको विषयमा बोल्दैछु, राप्रपाको विषयमा बोल्दैछु।
किन भन्दा नि विजयजी
राप्रपा भन्ने कहाँको राप्रपा हो? राप्रपा भन्ने एमाले हो कि होइन?
राजावादीहरूले कार्यक्रम गर्दा एकाएक भाग्नु परेको छ, प्रहरीले लखटेको छन्। यसै विषयमा हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ जय नेवा महाअभियानको संयोजक विजय खड्कीजी। विजयजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद, आरामै छ सर।
कतै थाक्नु त भएको छैन भागेर?
छैन,
कार्यक्रम गर्छु, राजालाई ल्याउँछु, प्रदर्शन गर्छु भन्दा सरकारले भगाइरहेको छ।
यो यस्तो हो, सबभन्दा पहिला हामीले सूचना या समाचार माध्यमहरूलाई र नेपाली जनतालाई धन्यवाद दिनुपर्छ। किन हामीले दिएको आवाज नेपाली जनताले हेरिदिनु भएकोमा उहाँहरूलाई आफू सडकमा उभिनु नसके पनि एउटा सेयर लाइक गरी नेपालको लागि माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा महाअभियानको तर्फबाट एकदम मुरी मुरी धन्यवाद छ। हामी थाकेका होइनौँ, हामीदेखि सरकार डराएको, हामीदेखि किन डरायो भने नेपाली जनताले सरकार ल्यायो भने विगतमा गरेका कमी कमजोरीको सजाय भोग्नुपर्छ भनेर राष्ट्रवादीहरूसँग डराएको। राष्ट्रवादीहरूलाई खेटेको होइन, राष्ट्रवादीसँग डराएर लुक्न नसकेर अन्तिम लडाइँबाट माफी मागौँ या आत्मसमर्पण गरौँ या विदेश भाग्ने पासपोर्ट पनि खारिज भएको हुँदा नेपाली जनतालाई कसरी माफी माग्ने भनेर एउटा चर्चामा आएका हुन्। त्यही विषयमा मिडिया मार्फत अन्तर्वार्ता लिनु जाँदा कुनै पनि व्यक्तिहरूले अन्तर्वार्ता दिन चाहन्छ। अहिलेको अन्तरिम सरकार प्रधानमन्त्रीलाई एउटा पत्रकारले क्वेसन गर्दा नभन्ने सरकार भनेपछि त्योभन्दा अगाडिको सरकार के हो? सरकार होइन, उहाँहरू व्यक्ति हो। उहाँहरूले देशको लागि भन्दा पनि विगतमा पाएको दुःखलाई सुखमा परिणत गर्यो। त्यो सुखलाई नेपाली जनताले फेरि विगतकै ठाउँमा फर्काउला भनेर डरले नेपाली जनतासँग आक्रोश पोखेको जस्तो गरेर माफी मागेको। त्यो माफी हामीले कसरी दिनु सक्छौँ भने 2046 सालपछिको सम्पत्ति कर्मचारीदेखि लिएर नेताहरूको सम्पत्ति जब शुद्धिकरण गर्छु त्यतिखेर माफी दिन्छौँ, नभए उहाँहरूले माफ पाउने अवस्था छैन। 2007 सालदेखि नेवार समुदायले यो देशको लागि बलि दिएको छ, तर नेवार समुदायले कहिले पनि प्रधानमन्त्री र मन्त्री मागेनन् यो राष्ट्र रहोस् भन्ने नेवार समुदायका थिए। तर केही जनजाति मध्ये पनि केही व्यक्तिहरू राक्षसको रूपमा जन्मियो। नेपालमा भगवान बुद्ध भएको ठाउँमा, पशुपति भएको ठाउँमा, स्वयम्भूनाथ भएको ठाउँमा यस्ता राक्षस जन्मिए कि आमा बाउ धर्माती हुँदा हुँदा पनि छोराहरू राक्षसको रूपमा जन्मियो। त्यो राक्षसहरूलाई अन्त्य गर्नु खोज्दा राक्षसहरू डराइयो। विगतमा यही ठाउँमा भूत आउँछ भने अहिले बत्तीको कारणले भूत भागे जस्तो यिनीहरू भाग्ने ठाउँ भएन। विगतमा भाग्ने ठाउँ बनाएको थियो, भाग्ने ठाउँ नभएर माफी माग्नुलाई बाटो खोज्दैछ। हामी बाटो यसरी
ठ्याक्कै नामै लिएर भन्नुहोस् न, राक्षस भनेर कसलाई अङ्कित गर्न खोज्नु भएको?
होइन, हामी राक्षस भनेर विगतदेखि आजसम्म सत्ता चलाउने राक्षसहरू हाम्रो नेपालीको नाताले, वर्गको नाताले नेपाली दाजुभाइ नै हुन्। अहिले पनि राक्षसको रूपमा जुन भदौ 23 र 24 गते ज्यानमाराहरूलाई कारवाही गर्नु खोज्दा नाटक गरिरहेका छन् अन्तरिम सरकारले। तत्काल पक्रिनुको लागि नेपाली जनताले यत्रो आवाज उठाउँदा पनि डराउँछन् भने उहाँहरू नेपालको प्रधानमन्त्री हो कि होइन? जेएनजीले 78 जनालाई ज्यान गुमाएर टक्क टिपेर राखेको सरकारले आफैले बोलेका भिडियोहरू छन्, यिनीहरूलाई कारवाही गरेर मात्रै पुग्दैन, फाँसीसम्म दिनुपर्छ जस्तो अभिव्यक्ति दिएका व्यक्तिले आज कारवाही गर्नलाई न्याय समिति रे, के समिति रे, आयोग रे, के को आयोग? यो नेपालमा आजसम्म यिनीहरूले बनाएको आयोग कतिवटा छ, एकचोटि खुलासा गरिदिनुहोस्। एउटा सामान्य झगडा गर्दाखेरि 24 दिन 25 दिन हिरासतमा राख्न सक्ने, देशै बेच्ने, नेपाली जनतालाई मार्नेलाई हिरासतमा राख्नु काम नसक्ने के भन्दा यो अहिलेको अन्तरिम सरकार र दल एउटै हो, कुनै पनि विभाजन छैन। तर जेएनजी भाइहरूले साँच्चैकै नेपालको यो राष्ट्र बनाउने को भनेर चिन्न सकेन। अहिले उहाँहरू पनि पश्चातापमा छ। साँच्चैकै हामीले एउटा आमालाई छोराछोरीको पीडा थाहा हुन्छ भनेर दिएँ, तर आमा त आमा यस्ता भए कि छोराछोरी यहाँ नेपालमा नभएका, विदेशमा भएका, हाई सञ्चले बसेको आमालाई दियो। साँच्चैकै छोराछोरी हुर्काएको आमालाई दिएको भए आज देश अलिकति केही न केही हुन्थ्यो। हामी गौरव छौँ एउटा प्रधान न्यायाधीश।
भइसके व्यक्ति महिलामा नेपालको टप, दोस्रो नेपालको प्रधानमन्त्री महिला, त्यही पनि उहाँले आफ्नै सङ्गठनमा भएका व्यक्तिहरूलाई कारवाही गर्नको लागि उहाँलाई डर भयो। उहाँका पनि केही पोल खोल्ला कि केपी ओलीले बनाएको प्रधानमन्त्री भनेर त आइरहेछ त। जुन अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल दाइले पनि भन्नुभयो केपीसँग सम्झौता गरेर तिमी प्रधानमन्त्री भनेर दिएको रे भन्दाखेरि उहाँले कारवाही गर्छ भनेर विश्वास गर्ने साथीहरूलाई अब भ्रममा नपर्नु। अब हामीले या 2047 सालको संविधानलाई संशोधन गरी ल्याउनुपर्छ, होइन भने नयाँ संविधान बनाउनुको लागि तपाईँ हामी रोडमा अति आवश्यक भयो उभिनुको लागि। किन आज बैङ्क वित्तीय संस्थाहरूले नेपाली जनतालाई रोड रोडमा अहिले भक्कै मार्ने अवस्थामा छ। अहिले पुस मसान्त आउँदैछ, कतिपयको लिलाम गर्ने भनेर सूचना दिएर मानसिक टर्चर बनाइरहेका छन्। यो मानसिक टर्चरबाट निस्केको व्यक्तिले जे पनि गर्न सक्छ। वित्तीय संस्थाहरूलाई पनि भन्न चाहन्छु, यदि यसरी नै टच गर्छौ भने तिमीहरू कर्मचारी मात्रै हो, यहाँ नेता मर्दैन, कर्मचारी मर्छ। त्यही भएर सचेत हुनुहोस्।
जस्तो विजयजी हिजोको दिनमा मेरी आमा भनेर रुनु भएको थियो होइन, तर आजको दिनमा चाहिँ आमाले नै लखाटे।
यो आमा मैले अघि नै भनिसकेँ, आमा त आमा, एउटा कर्म दिने आमा हुन्छ, एउटा जन्म दिने आमा हुन्छ। उहाँ जन्म दिने छोरा विदेशमा पठाइयो, जो आमालाई कर्म दिनु नेपाली जनताले 78 जनाले रगत बगाएर आमा बनाएको आमाको रूप थाहा नभएको, किन एक्लो छोरो थियो, धेरै सन्तान भएको भए बच्चाको पीडा हुन्थ्यो। आमालाई के भयो भने विदेशमा भएको छोरोले पठाएर हाई सञ्चरले बस्ने मान्छे, एकवटा सुविधा भएको भयो, बच्चाहरूको पीडा कहाँ थाहा हुन्छ, बच्चाहरूको पीडा थाहा हुन्छ। किन उहाँले गाउँमा जस्तै बच्चाहरू अहिले जस्तो किडनी फेर्न नसकेर सिटामोल खान नपाएर छटपटाएको बच्चा हुन्छ नि, त्यस्ताको आमालाई मात्रै थाहा हुन्छ कि मेरो छोरीले के खायो। उहाँहरू विगतदेखि सम्पूर्ण भएर आएका व्यक्तिहरू आफ्नै गाउँमा गएर उहाँहरूले केही गर्न सक्नुभयो? खालि उपत्यका टाकेका छन्। उपत्यकाभित्र मात्रै टाक्नुको कारण के हो? म अहिलेको नेताहरूलाई पनि भन्न चाहन्छु, आफ्नै गाउँमा गएर एकचोटि सङ्गठन बनाएर देखाउनुहोस्, आदेश दिएर होइन, आक्रोशमा होइन, साँच्चैकै म मन परेको हो कि होइन भनेर एकचोटि जनमत सङ्ग्रह गरौँ त। जनमत सङ्ग्रह भनेर अहिलेको भने जस्तो होइन, नेपाली जनताको बिचमा बसेर साउनले प्रत्यक्ष बसौँ न ल। हामी भन्न चाहन्छु जय नेवा महाअभियान जहाँ बसेर उहाँहरूसँग टक गर्नुपर्छ हामी गर्छौँ। ल आउनुहोस् नेताहरू, अन्तर्क्रिया गरौँ, राष्ट्रको लागि के के छ, राष्ट्रलाई के के गर्न सक्छ, हामी दिन्छौँ भिजन। तपाईँहरूलाई सट्टा छोर भनेको होइन, जनता मार भनेको होइन, नेपाल जोगाउनुको लागि चिच्याइरहेका छौँ। हामीले प्रधानमन्त्री मन्त्री खोजिरहेका छैनौँ, सिस्टममा चलाउनुको लागि भनिरहेका छौँ। जब 20 लाख रुपियाँ लिने व्यक्तिलाई 2 करोडको जग्गा खाँदा पनि कारवाही गर्न सक्ने राष्ट्रघातीहरूलाई के भन्ने? यदि नेपाली जनतालाई भुटानी बनाउनेलाई कारवाही गर्न सक्दैन, 78 जनालाई खुल्ला रूपले ज्यान मार्नलाई कारवाही गर्न सक्दैन, त्यस्तालाई हामीले नेता मान्ने? नेता भने के हुन्छ? विदेशको जस्तो हुनुपर्छ। एउटा तपाईँको चाइनामा सामान्य भ्रष्टाचार गरेको विरुद्धमा फाँसी दियो, हाम्रो नेपालै बेच्दा पनि फाँसी दिन नसक्ने। अहिलेको 72को संविधानै त्यही छ। छोरीलाई बलात्कार गर्दा पनि कानुन नलाग्ने, आमा मार्दा पनि कानुन नलाग्ने, बाउ मार्दा पनि कानुन नलाग्ने, देश बेच्दा पनि कानुन नलाग्ने। 47 सालको संविधान हेर्नुहोस् त, एउटा अनुशासन त थियो नि। त्यही भएर हामीले कला, संस्कृति, सम्पदा पहिचान। कला भने के हो? हाम्रो विगतमा कलाहरू थिए, कल्चरहरू थिए। संस्कार के हो? बाउ आमादेखि आफूभन्दा जेठोसँग डराउने। सम्पदा के हो? खै पहिचान खै हाम्रो नेवा जुन नेपालीको पहिचान खै आज अमेरिकाबाट आएर ठमेलमा नेवारी ड्रेस या तामाङ ड्रेस या कुनै दौरा सुरुवाल लाएर नेपालको पहिचान दिन चाहन्छ। तर हाम्रै सरकारभित्र बसेका अहिलेको अन्तरिम सरकारले पनि एउटा नेपालको टोपी लान चाहँदैन। कस्ता सरकार हुन् यिनीहरू? विदेशीको एजेन्ट हो। यिनीहरूलाई कमाउनु परेका छन्, यिनीहरूलाई हाई सञ्चोमा बस्नु परेका छन्। अहिले हामीले देखिने सांसदहरूको गति हिजो अहिले पनि तलब खाइरहेका छन्। तलब मात्रै रोकिदियोस्, सांसदहरूको हटिगट हेर्नुहोस् त, मन्त्रीहरूको हटिगट हेर्नुहोस् त, मन्त्री हुँदा र मन्त्री नहुँदाको हेर्नुहोस् त, सांसद हुनु अगाडि र भइसक्दा। अर्को कुरा अहिले चुनावको कुरा आइरहेछ। नेपाली जनतालाई जय नेवाले भन्न चाहन्छु, जो जो भोट माग्न आउँछ खाल्टो खनेर पुर्नुहोस्।
कसैलाई पनि पर्न नदिनु, त्यसको पैसा लुट्ने, आफ्नो गाउँमा विकास गर्ने।
सबैलाई खाल्टो खनेर पुर्नुहोस् भन्दै गर्दा नि विजयजी
सबैलाई होइन, अहिलेका राष्ट्रघातीहरूलाई, विगतदेखि दलाल गर्नेहरूलाई, अहिलेकालाई भनिरहेको छैन, नयाँ नेतृत्व आउन सक्छ, उहाँहरूलाई पनि भन्न चाहन्छु, खबरदार, तपाईँले 2 करोड खर्च गरेर चुनाव नलड्नुहोस्। त्यो 2 करोड आफ्नो गाउँमा गएर एउटा स्कुल खोलिदिनुहोस्, एउटा सानो हस्पिटल खोलिदिनुहोस्, एउटा उद्योग खोलिदिनुहोस्, एउटा कलेज खोलिदिनुहोस्। तपाईँ त्यत्तिकै गाउँको मालिक भयो त किन मेयर हुनु पर्यो, किन सांसद हुनु पर्यो? केही छ आवश्यकता? केही देखिन्छ? चारैवटा चिज त्यति पनि सक्दैन भने कृषि योग्य जग्गामा बिउ बिजन मल किनेर आफूले लगानी गरिदिएर त्यहाँ उत्पादन भएको जहाँ बिक्छ त्यहाँ बेचेर मुनाफा बराबर गरिदिउँ, बिचमा विचलित नराखौँ दलालहरू। हामीले देख्यौँ आज अहिले आलुको सिजन आउनु लागेको छ, आलुको भाउ 60 रुपियाँमा झार्थ्यो। यही आलु नेपालले कोल्ड स्टोर गर्ने हो भनेदेखि 2 वर्ष खानलाई पुगिन्छ। यो आलु एउटा कोल्ड स्टोर गर्ने ठाउँ पनि छैन। यो आलु कहाँ जान्छ? इन्डियामा जान्छ। इन्डियाले के गरिदिन्छ, नेपालमा उत्पादन भयो अब पेलिदिउँ सस्तो भनेर पेलिदिन्छ। जब यहाँको सर्टेज हुन्छ त्यसपछि 180 रुपियाँ बनाउँछ। यस्ता सरकार नीति बनाउनुहोस्। हामीले सांसद भनेर बनाएको नीति हो। हामीलाई
नीति बनाउनुहोस् भन्दै गर्दा नि जस्तो जेनजी 2.0 को समूहको व्यक्तित्वहरू पनि सरकारसँग गए र भने आफ्नो नीति यो बनाउनुहोस् भनेर सुधारको ठाउँ राखे, तर शिक्षा मन्त्रीले के भने त तपाईँ जानुहोस्, चुनाव लड्नुहोस्, गाउँ गाउँ छिर्नुहोस्, चुनाव लड्नुहोस् र तपाईँ यो पदमा आफै आउनुहोस् अनि आफै नीति बनाउनुहोस् भनिरहेछ नि त।
हाम्रो शिक्षा मन्त्रीले के बोलिरहेछ भन्ने कुरा उहाँलाई नै थाहा होला। म भन्छु, जबकि 70 कटेपछि बोलेको थाहा हुँदैन। हाम्रै हजुरबा हजुरआमा हेर्नुहोस्, जतिसुकै मिठो खुवाए पनि कन्टिन्यू खुवाउने बुहारीलाई भन्दा पनि एक पटक जानेलाई कति माया गर्छ हो। कन्टिन्यू उदाहरणको लागि मेरो बुढीले खुवाइरहेछ, उदाहरणको लागि कोही पनि व्यक्ति बाहिरबाट आएर अलिकति मिठो खुवाइदिएपछि के हुन्छ, फलानाले खुवाएको मलाई नुन पुगेन के पुगेन, यस्तै भइरहेछ सरकार। त्यही भएर शिक्षा मन्त्रीले भनेको कुराहरू सुन्दा त हाँस उठ्छ। किन थाहा छ, केही माग्न जाँदाखेरि तपाईँ आफै मन्त्री भएर आउनुहोस् भन्नु। अहिले के बोलिरहनु भएको छ भनेदेखि यो ठाउँ त जेएनजीले आन्दोलन गरिदिएको हो, अहिले पनि चुनाव लडेर कसैले दियो नि म मन्त्री खान्छु, नभए खाँदैन भनिदियो त। स्पष्ट छ त उहाँको धारणा, के विभाजन छ त? कसैले बनाइदिएको मन्त्री भन्यो उसले, त्यो पनि 6 महिनाको लागि। आफै
देशको लागि चाहिँ मन्त्रीले केही गरेको छैन भनेपछि तपाईँ हाँस्छु भन्नुभयो, तपाईँले मन्त्रीलाई हेरेर हाँस्छु भन्नुभयो।
यहाँ सुन्नुहोस्, यहाँ शिक्षा होइन बोलीमा हाँस्नुपर्ने छ त। उहाँले एउटा जोकको रूपमा काम गरिरहेछ। किर्तिपुरमा कब्जा गरेको जग्गा त फिर्ता गर्न खोजिरहेछ नि, झारीहरू त सफा गर्दैछ त, शिक्षा नीति चेन्ज गर्दैछ त, नगरेको होइन। उहाँलाई धेरै पेलान भएको हुँदा उहाँ चाहिँ कस्तो भयो भने एउटा विज्ञान इन्जिनियर व्यक्तिलाई शिक्षाको जिम्मा दिएर हुन्छ। उहाँले भन्नुभयो नि, मैले कति वर्ष अगाडि 13 वर्ष चाहिँ पढाएको, शिक्षाको विषयमा मलाई ज्ञान छैन भन्ने। उहाँले फालेको तारलाई पनि त एउटा बत्ती बाल्ने कस्ता कस्ता चिज बनायो, फलामलाई कस्तो, उहाँलाई त्यही जिम्मा दिए भए त हुन्थ्यो नि। किन दिएन? त्यो विज्ञलाई दिँदै दिँदैन। किन दिँदैन? अहिलेको प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री हुने अधिकार छ, संविधानमा छैन। त्यो प्रधानमन्त्री हुनु बित्तिकै संविधान खारिज हुनु पर्छ कि पर्दैन? त्यो त भएन। जेनजीले के थाहा पायो भने अब यसरी सत्तामा जानुको लागि यति गर्नुपर्छ भनेर त्यो दलकै कार्यकर्ताहरूले सिकाएको। कतिपय जेएनजीहरू जानेर नजानेर लागे, कतिपय जेएनजीलाई स्कुल कलेजमा पनि आन्दोलन गराउनुको लागि दलहरूले पैसा दिएको भन्ने कुराहरू पनि बाहिर आएको छ। दलहरूले स्कुल बन्द गर्नुको लागि, आन्दोलनमा उतार्नुको लागि अब हामी सिद्धिने भयो, हामीलाई सहयोग गर्न भनेर हात जोडेर पैसा दिएको कुराहरू पनि निस्किँदैछ केही दिनमा। त्यही भएर यो राष्ट्रघातीहरूलाई अन्त्य गर्नुको लागि जबसम्म 2047 सालको संविधान राज संस्था सहितको हिन्दू राष्ट्र नआएको पनि सम्भव छैन। यदि त्यो आएन भनेदेखि नेपाली जनताले 2072 सालमा जसरी भूकम्प आउँदा खर्बौँपतिदेखि लिएर जोगीसम्म रोडमा सुत्यो, त्यो अवस्थामा सुत्यो भने देशमा विकास हुन सक्छ, होइन भने अझै पनि उहाँहरूले हिंसाको बाटो खोजिरहेछ।
जस्तो
तर जय नेवा महाअभियानले हिंसा गरिँदैन। कला संस्कृति सम्पदा पहिचान विगतमा जस्तो थियो त्यही ढङ्गले पृथ्वीनारायण शाहले जसरी एकीकरण गरेको थियो त्यही अवस्थामा आन्दोलन गर्नको लागि प्रि प्लान बनाउँदैछु।
विजयजी, देशमा विभिन्न राजनीतिक विचारहरू आए, एकातर्फ माओइस्ट, लेनिन, कार्ल मार्क्सको जस्तो सिद्धान्तहरू पनि आए। नभएर नेसेसिटी अफ डक्ट्रिनको आधारमा ल्याएको अन्तरिम सरकारले पनि काम गर्न सकेन भनेर दावी गर्दै हुनुहुन्छ। भनेपछि अबको निकास के त?
निकास भने नेपाली जनताले जनमत सङ्ग्रह होइन, जनताको घर घरमा गएर जनताको माग के हो त, नेपाली जनताले के हो सल्लाह र सुझाव लिएर बनाउनु पर्यो कि कुन टोलमा के समस्या छ त्यहाँको निकास के, कुन जिल्लामा के समस्या त्यसको निकास हो कि। मैले अघि नै भने कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी मात्रै जोगाउँ, यो राजनीति गर्दै नगरौँ। माओ भनेर आयो राक्षसको रूपमा आयो, बीपी भनेर आयो उही हाइजेक गर्ने आयो होइन, फेरि लेनदेन र मार्क्स भनेर आयो हिंसा आयो। अहिले कुनै व्यक्तिहरू आइरहेका छन् हाम्रो बहुमत आउँछ अरे, बहुमत के को लागि? अहिले च्याउ उम्ले जस्तो पार्टी उम्ले हेर्नुहोस्, के को लागि पार्टी? यत्रो सानो खाना छ एक ट्वाक चामलको, खाने मान्छे 1000 जना छ, कसरी त्यो चामल पुऱ्याउने? अहिले भएको त्यही होइन। त्यसकै विरुद्धमा राज संस्था मागे त हो, राजा मागे त होइन, राज संस्था। श्री 5 सरकार ज्ञानेन्द्रले के भन्नुभएको छ? देश जोगाउनुको लागि जनताको नासो जनताले दिन्छ भने म बस्छु भनेछ। उसले राजा मागे त। अहिलेको सरकार हेर्नु त एउटा पदको लागि कति मान्छे मारिरहेका छन्, कति हिंसा गरिरहेका छन्, कति डराइरहेका छन् भन्दा राजा डराएको छ त? छ। राजाले कहिले म राजा हुन्छु भन्ने तपाईँले सुन्नुभएको छ? कुनै पनि वक्तव्यमा भन्नुभएको छ? अहिले फेरि खुल्ला, फेरि केपी प्रधानमन्त्री हुने भयो अरे, फेरि सेरी हुने भयो अरे, सुरुवालमा पिसाब आएको चाल नपाउने होइन, रोयल चुवाको चाल नपाउने, दुईजनाले उठाउनु पर्ने। अहिलेको प्रधानमन्त्रीको हालत हेर्नुहोस् त, हिँड्नै सक्दैन, देश कसरी बनाउँछ? उहाँहरूले भनेको अब युवालाई जिम्मा दिएर नेपाल यो देश जोगाउनुको लागि उहाँहरूसँग क्षमता भएका उहाँहरू संरक्षक भएर जनताको हातमा छोड्नुपर्छ। देश जोगाउने भए, नेपालको माया छ भने, नेपालको माया छैन भने बिगार, कति दिन बिगार्छ? कुनै बेला आउँछ नि, कुनै न कुनै बेला आउँछ त। प्रकृतिले देखायो नि, खोला सुकियो, खोलामा वाल लाएँ भने देखाइदियो त खोलाले, त्यो बारी आउँदैछ। त्यो बारी कुन बेला कतिखेर आउँछ थाहा छैन। अहिलेको अन्तरिम सरकारलाई पनि ठुलो धक्का हुनसक्छ, सच्चिनुहोस्। हामीले व्याख्या गर्नु खोजे, गाली गर्नु खोजेन, तपाईँहरूलाई बिन्ती छ, उहाँहरूले त बिगार्नु भयो भयो, तपाईँहरूलाई एकाएक थाहा छ। त्यो विषयमा मिडियामा व्याख्या गरिदिनुहोस्, नेपाली जनताको आँखा खोल्ने काम गरिदिनुहोस्, विदेश गएका नेपालीलाई फर्काउने नीति बनाउनुहोस्। यदि जल जलविद्युत जङ्गल जडीबुटी जोगाउने भने विदेशमा कोही जानु पाउँदैन, पर्दैन, हामी कोही जानु पर्दैन। कला संस्कृति सम्पदा पहिचान भयो भने हाम्रो सिस्टम हुन्छ। अमेरिकामा जस्तो सिस्टम छ त्यो सिस्टम हामीसँग थियो। आज कसले नष्ट गर्यो भने 7 जनाले गरे, 7 देखि 10 जनाले। त्यो माथि कसले खेल्यो भन्दाखेरि 22,000 रुपियाँ तलब खानेले नेतालाई भ्रममा पारेर गाउँमा आमा बाउ बित्दा नजाने गरी काठमाडौँमा घर बनाएर बस्नेहरूले बनाए। यो भने कर्मचारी तन्त्र। जबसम्म कर्मचारी तन्त्र अन्त्य गर्न सक्दैन तबसम्म नेपालमा विकास गर्न गाह्रो छ।
विजयजी, ठ्याक्कै नघुमाएर भन्नुपर्दा अबको देशको निकास कसरी गर्ने? डेमोक्रेसी या भनौँ लोकतन्त्रबाट एक हिसाबमा अगाडि बढेर लोकतन्त्र सुदृढ गरेर जाने हो कि राजालाई ल्याएर राजगद्दीमा राख्ने?
होइन, अब यो डेमोक्रेसीबाट सम्भव छैन, होइन। राजगद्दी नआइकन यो देशमा शान्ति हुने छैन। दुईटा विकल्प, एउटा राजगद्दी या जनताको हातमा छोडिदिने। यो अहिलेको विगतदेखि कर्मचारी भएका र दलमा बसेर नेतृत्व गरेका दलको आदेश मान्ने व्यक्तिहरूको हातबाट केही पनि हुनेवाला छ। राज संस्था अहिलेसम्म फेयर छ त? छैन। के छ राज संस्थाको विरोध ल भन्नुहोस्। राजाले 62-63 सालमा 19 जना व्यक्ति मार्दा 19 दिनमा नेपाली जनताले हामीले 240 वर्ष चलाएको जुजुबाजुबा पालोमा जनता मार्नुहुन्न, रगत मार्नुहुन्न, म पनि नेपाली हो, यो नेपाल जोगाउनको लागि तिमीहरू चलाउँछ भनेर चलाइदियो भनेर छोडिदिएको हो। यदि श्रीपेश मात्रै होइन, उहाँले सिंहासन पनि छोडिदिनु भयो। अहिलेको प्रधानमन्त्रीहरू एउटा कुर्सी छोड्नुको लागि कसरी खेलिरहेका छन्? कुर्सीको लागि उहाँहरूले के काम गर्नुभयो आज? गरे होला, तर उहाँहरूले काम भन्दा पनि नेपाली जनतालाई विनाश बनाइदिए। अस्तिको पहिरोले देखिए डाँडाकाँडामा बाटो बनाएर कति मान्छे मरे, उहाँहरूलाई अलिकति पनि महसुस छ र? कहिले महसुस गर्नुभयो जनता मरेका? किन सन्तानै नभएका व्यक्तिहरूलाई माया हुँदैन। किन नेताहरूको छोराछोरी नेपालमा छँदै छैन, छँदै छैन। नेपालको माया कहाँ हुन्छ? अब यिनीहरूलाई हामी जस्तो जनताले भारी बोकेर खेत खनेर पसिना चुहाएर कर तिरेर बचाइरहेको छ। हामीले यदि यो राष्ट्रघातीहरूलाई सिद्ध्याउने भने अर्को पनि विकल्प छ। आजैबाट भएभरको कर तिर्ने बन्द गरौँ, कर मात्रै बन्द गरिदिउँ। त्यो जहाँ जुन वडामा जति कर उठ्छ त्यही विकास गरौँ, त्यही विकास गरौँ। नेताहरू कहाँ रहन्छ? किन चाहे नेता? तपाईँको वडामा सबै गाउँले मिलेर विकास गऱ्यो भने कर तिर्नु केही छ? के गर्नु छ? छैन। त्यही भएर कर बन्द गरौँ, अहिलेको बैङ्कले गरेका हिंसाको विरोध गरौँ, राष्ट्रघातीहरूलाई अन्त्य गरौँ, होइन भने अन्तर्क्रिया गरौँ। उहाँहरूसँग पनि भिजन छ भने देऊ नेपाली जनतालाई। किन क्यामेरादेखि भाग्छौ? किन भाग्छौ? यदि नेपाली जनताको प्रधानमन्त्री हो भने बोल्नुदेखि किन डराएका? किन डराउनु? अहिले त अरू नेताहरू त बोल्दैन। अब अलिकति चुलबुल गरेर आएको छ। को भन्दाखेरि अन्तिम दाह संस्कार गर्ने बेला भएका व्यक्तिहरू, अन्तिम दाह संस्कार त्यो पनि पशुपतिमा हुन्छ कि या घरमै हुन्छ कि उहाँहरूले महसुस गरिसके। केही काङ्ग्रेसका नेताहरू अस्ति भेट्न गएँ, एउटा मलामीमा भेटेँ हामीले। अब के हुन्छ हजुर भन्दा हामी त एकदम धर्म सङ्कटमा छ अरे, एकदमै धर्म सङ्कट छ, जनताले के गर्छ थाहा छैन, चुनाव चाहिँ हुँदैन भनिदिनु भयो। भन्दा दलमाथि नै चुनाव हुँदैन भन्ने छ। तर अहिलेको अन्तरिम सरकारले 78 जना मारेर फेसबुक चलाउन पाऊँ, होमवर्क गर्न पाऊँ, होइन हामीले बिजनेस गर्न पाऊँ भन्ने मारेका अहिले त्यही व्यक्तिले बनाएका प्रधानमन्त्रीले चुनावको लागि गइदिए भन्दा उहाँ दलको हो कि होइन, उहाँ विदेशी हो कि होइन? यहाँनिर सुशीला आमाज्यू तपाईँलाई विरोध गर्न खोजे होइन, तपाईँले गरेको काममा धन्यवाद दिँदै विगतमा केपी, प्रचण्ड, सेरे, बाबुरामहरूलाई पनि हामीले यसरी सम्झाएका थिएँ, कुनै दिन तपाईँहरूको घरमा आउला है नेपाली जनता आक्रोशमा, मान्छे पागल भइसकेपछि जे पनि गर्न सक्छ भनेर हामीले भने, जे भने त्यही पुग्यो। तर नेपाली जनताको माया हेर्नुहोस्, त्यत्रो मार्दा पनि उहाँहरूलाई के गरे त? केही पनि गरेन, गरे त। त्यतिखेर साँच्चैकै जनताको मानवता नभएको भए, नेपालीको मानव नभइदिए भए यिनीहरू बाँच्थे? बाँच्दैन थिए। तर मानवता छ। तर ए बुढापाकाहरू, तपाईँहरू सम्झिनुहोस्, आफ्नै हजुरबाउको गुण पनि, हजुरबाउको नाम नबेच्नुहोस्, जुजुबाजेको नाम नबेच्नुहोस्, नेपाललाई माया गर्नलाई एकीकरण गरौँ। ठिक छ, राज संस्थासहितको हिन्दू राष्ट्र घोषणा गरौँ। हामीले उठाएका मुद्दा पनि पास गरिदियौँ, कला संस्कृति सम्पदा पहिचानलाई जोगाउँ, जल जलविद्युत जङ्गल जडीबुटीलाई जोगाइदियौँ। हामी राष्ट्रवादी हुने हो भने होइन, अब बिचबिचमा आफ्नै एउटै घरमा दाजुभाइलाई जुटाउने, कसैलाई 5,000 दिने, कसैलाई 10,000 दिने, कसैलाई सामान्य रोजगार दिने गर्ने काम चाहिँ नगर्नुहोस्।
विजयजी जस्तो तपाईँलाई सरकारले या भनौँ राजाले स्वयं आफै नपत्याएको हो कि? किन भन्दा जब राप्रपाले पत्र लिएर जान्छ, राप्रपा राजाको समर्थन गर्ने पार्टीले जब पत्र लिएर जान्छ सुशीला सरकारको अगाडि, खुसी खुसी हुन्छ, हामी यसमा काम गर्नेछौँ भन्छन्। तर तपाईँहरू 50-60 जना मिलेर बाटोमा आन्दोलन गर्न खोज्दा या भनौँ प्रदर्शन गर्न खोज्दा चाहिँ तपाईँलाई नपत्याएको हो कि सरकारले?
सरकारले नपट्याएको होइन।
राप्रपालाई चाहिँ पत्यायो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, म राप्रपाको विषयमा बोल्दैछु, राप्रपाको विषयमा बोल्दैछु।
किन भन्दा नि विजयजी
राप्रपा भन्ने कहाँको राप्रपा हो? राप्रपा भन्ने एमाले हो कि होइन? हो कि होइन भन्नुहोस्?
राप्रपा एमाले हो।
एमाले हो। राप्रपा एमालेबाट परिचालित हो। हामीले देखेँ अस्ति लवनखेलमा कार्यक्रम गर्दा राप्रपाको सङ्गठन त ठुलै छ भन्थ्यो त, जम्मा 9 जना आन्दोलन गर्न आएका यिनीहरू राज संस्थाबाट पनि केही फाइदा उठाउने, यता गए यतै पल्टिने, उता गए जहाँ शक्ति छ त्यहाँ भक्ति गर्दैछ। सबैलाई भन्न खोजिरहेका छैनन्, केही व्यक्तिको कारणले सङ्गठन बदनाम भइरहेको छ। एमाले पनि त्यही भएको, काङ्ग्रेस पनि त्यही भएको, माओवादी पनि त्यही भएको। व्यक्तिको कारणले संस्थाको बदनाम भइरहेछ, व्यक्तिको कारणले।
जस्तो विजयजी राप्रपा एमाले हो भन्दै गर्दा नि राजाको निकटको पार्टी पनि राप्रपा भन्छ नि त। त्यो पत्र जुन सुशीला कार्कीलाई दिएको थियो त्यो पत्र पनि राजाले स्वयं आफै पठाएको भनेर भनिरहेछ नि त।
उहाँहरूले कसरी भन्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ, तपाईँहरू निर्मल निवासमा गएर एकचोटि सोध्नु, तपाईँहरू बिचमा नपर्नुहोस्। तपाईँहरू भने नेपालको चौथो अङ्ग, तपाईँहरूले सही गलत छुटाउने व्यक्ति, नेपाली जनताको आँखा खोलाउने मिडिया। म चोकमा बस्दाखेरि हजारैजना भए पनि कसैले हेर्दैन। म यहाँ एकजना बसेर यो मिडियामा बोल्दा लाखले हेर्छ। सत्य व्याख्या गर्नु त त्यहाँ हो नि, नामै मिडिया, नेपाली जनताको आँखा खुलाउने हो। उहाँले बुझाउन गयो, साँच्चैकै राष्ट्रवादीले बुझायो हो कि होइन? राजावादी भने के हो? राप्रपा भने के हो? सूर्य चिन्ह लिएर चुनावमा जितेर मन्त्री खाएको व्यक्ति होइन, त्यसलाई राजावादी राष्ट्रवादी भन्ने हामी अझै मान्ने, अझै भ्रममा पर्ने नेपाली जनता भ्रम हो। एमाले के भन्थ्यो, काङ्ग्रेसले के भन्थ्यो जनयुद्धमा? टाउको झोलामा जिउ खोलामा झोलाभरि पैसा भन्थ्यो त। उखान त सुनेकै होला, हो सुनेकै होला। हामी त त्यसैमा थियौँ, जिउ खोलामा टाउको झोलामा, टाउको ल्याउने पैसा लिएर जाने भनेर काङ्ग्रेसले एमाले प्रचण्डको टाउको मूल्य टोके होइन, बाबुरामको टोके होइन, मोहन वैद्यको टोके होइन। आखिर बाबुराम र प्रचण्ड लास्टमा छुटे, मोहन वैद्य किरणले अहिले पनि उठाए त। जब जनवादी क्रान्ति भने के भनेर सिकाउँदैछ, केमा मिलेन भन्दाखेरि 19,000 चान्चुन जनमुक्ति सेना देखाएकोमा 6,000 देखाएर 13,000को पैसा त खाएकै रहेछ त। अस्ति जलाइयो त पैसा। नेपाली जनता बेचेर खाने, नेपाली जनताको ज्यानमाथि खेलवाड गर्ने। त्यही भएर मैले किन भने भनेदेखि राप्रपा नेपाल बिग्रिएको होइन, त्यसको मेन नेतृत्वहरू राष्ट्रघाती भएको। मेन नेतृत्व म सबै कार्यकर्तालाई भन्न चाहन्छु, अब सचिनुपर्छ। तपाईँ राष्ट्रको लागि लड्ने अनि बहुमत नआउने एक सिटको लागि सूर्य चिन्ह लिएर चुनाव लड्ने भनेपछि गणतन्त्रवादी हो कि होइन? तपाईँलाई उदाहरण दिउँ, म नेपाली काङ्ग्रेसको, तपाईँ एमालेको। तपाईँ जब मेरो रुख चिन्ह लिएर हिँडिसकेपछि तपाईँ को हुन्छ? काङ्ग्रेस भएन, एमाले फेरि रहन्छ त तपाईँ। यस्ता भ्रम पनि नेपाली जनताले नबुझ्ने। त्यही भएर हामीले भन्न खोजे सबै राष्ट्रवादी विगतमा जे जति गल्ती गरे गरे, अब गल्ती नगरौँ। सबै राष्ट्रवादीहरू एक ठाउँमा बसौँ, अन्तर्क्रिया गरौँ, गणतन्त्रवादीहरूसँग लडौँ। त्यसको लागि के हुनु पर्यो? पहिला आफू सक्षम हुनु पर्यो। आफूले जग्गा किनेर घर बनाउने, अनि त्यही पार्टीमा हिँड्ने कार्यकर्ताको घर लिलाम भइरहेको छ, बच्चा हस्पिटलमा भएर 2 रुपियाँ नभएर रोएर बसेका छन्, अनि नेताहरू यिनीहरूसँग चन्दा लिएर असुलेर खाने भनेपछि कसरी राष्ट्रवादी हुनसक्छ यार? राष्ट्रवादी भने के हो? आफू नखाई अरूलाई खुवाउन सक्ने चाहिँ राष्ट्रवादी। राजाले खुवाइयो त, जनताको नासो जनतालाई दिए। यदि राजालाई त्यो बेला चाहेको भए 4वटा हेलिकप्टर घुमाइदिएको भए 2-4 हजार मान्छे मर्थ्यो होला। राजा त राजै रहन्थ्यो त। अस्तिको जेनजीको आन्दोलनले पनि राजा आएकै हो नि, तर राजाले के भने म रगतमा आउँदैन, सबै नेपाली दल एकट्ठा भएर आउनुहोस्, सबैले दियो भने म बस्छु, नभए मलाई चाहिने होइन भनिदियो त। अहिले कतिपयले भनेछ राजा उहाँ गएर के झापामा गएर बसेको छ अरे, घाम तापेको छ अरे, चिया बगान हेरेको छ अरे। त्यही मान्छेलाई राजा चाहिन्छ भनेर बोल्ने, अनि फेरि आफूलाई आफ्नो कुरा नसुनेपछि राजा यस्तो भयो उस्तो भयो। यस्ता राष्ट्रघातीहरूले देश बिगारिरहेको छ। यस्ता राष्ट्रघातीहरू व्यक्तिगत स्वार्थ होइन, नेपाल नरहने अवस्थामा छ। चीन र इन्डियाले सम्झौता गर्दाखेरि नेपालको प्रधानमन्त्रीहरू कहाँ मरे, कहाँ थिए?
जस्तो राजा झापामा घाम तापेर बसिरहेका छन् भनेर केही व्यक्तिहरूले भन्दै गर्दाखेरि राजा त भित्रैभित्र त काङ्ग्रेसका भनौँ न काङ्ग्रेसका नेताहरूसँग भेटिरहेको रहेछन् नि त। के हो यसको सङ्केत के हो?
उहाँले होइन, राजा आइसकेछ, तपाईँहरू ढुक्क हुनुहोस्, राजा आइसकेको छ, चुनाव हुँदैन, सैनिक शासन लागू हुन्छ।
राजा के अब आउन आँटेको हो कि राजा पार्टीमा मिस्न आँट्नु भएको हो कि?
यो अहिले गणतन्त्रवादीहरूले दाजुभाइको एकचोटि झगडा गराउँछन्, आत्मसमर्पण गर्छन्, राजाको खुट्टा टोक्छन् या जनतासँग माफी मागेर राजालाई श्रीपेच लाउनलाई यही दलहरू अगाडि बढ्छन्।
सामाजिक सञ्जालमा भर्खरै मात्र सीसीटीभी फुटेज जुन लिक भएको छ त्यो फुटेजमा हामी दुईजना पात्र देख्न सक्छौँ, एकजना राजा, पूर्व राजा, र अर्को एकजना काङ्ग्रेसका नेता प्रमुख।
त्यो सबैलाई थाहा छ।
के हो त्यो फोटोले भन्न खोजेको कुरा चाहिँ के हो?
होइन, काङ्ग्रेसले के भनिरहेको छ भने अब देशमा अशान्ति भए हामीले गरेको कमी कमजोरलाई माफी दिनुहोस्, हामीलाई संरक्षण गरिदिनुहोस्, हामी राजा ल्याउँछ भनेर हिँडेका। मैले यो त 3 महिना अगाडिदेखि भनिरहेका छौँ। राजासँग भेट्नको लागि सबै दलका नेताहरू दरबार पुगिरहेको थियो, तर राजाले भेट्न चाहन। राजाले भेट्छस् भने आइज भनेर भेट्यो, भेट्नु त पाए, कसैलाई बहिष्कार त गरेको छैन नि राजाले। अहिले दलहरूले एउटा पत्रकार गएर इन्टरभ्यू लिन जाँदाखेरि दिँदैन भनेपछि राजाले त दलकै मान्छे भेटिरहेछ त, थाहा छ राजालाई फटा डाका चोर भनेर। त्यो काङ्ग्रेसभित्र पनि सक्षम राष्ट्रवादी छन् नि, छैन? सुनिल शर्मा हेर्नुहोस्, धेरै छन्। तर उहाँहरूले आफ्नै पार्टीको विरोध गर्दा पनि निन्द्रा नखोल्ने किन भन्दाखेरि जब भ्रष्टाचारबाट, उदाहरणको लागि भ्रष्टाचार मात्रै नहुनु, तपाईँले कुनै एउटा कमजोरी गर्यो त्यो लुकाउनुको लागि अर्को 79वटा कमजोरी गर्छ। त्यो कमजोरी लुकाउनुको लागि कहाँबाट सकिन्छ? जनताबाट सकिन्छ कि राजाबाट सकिन्छ कि विदेशबाट सकिन्छ कि कसैको कुरा सुन्छ कि भनेर यिनीहरू तर्पेर हिँडेका छन्। त्यो बिना पानीको माछा जस्तो दल भएको छ, बिना पानीको माछा। पानीबाट माछा निकालेपछि के हुन्छ? छटपटाउँछ। पानीमा छोडिदिउँ त हामीले समाउन सक्छ? यिनीहरू त्यही भएको। त्यही भएर राजालाई भेट्नु सबै दल जाँदैछ, सबै एकीकरण पनि गर्दैछन्। अब चुनावको नाउँमा सैनिक शासन लागू गरिदिन्छ सुशीला नेपालले, ऊ पनि असफल भइयो।
सुशीला कार्की
सुशीला कार्की कि आफू जेल जानु पर्यो कि राजालाई ल्याएर सबैलाई। सुशीला कार्की के हुने भयो? राज संस्था ल्याउनेमा सुशीला कार्की भन्ने नाम बनाउनु खोज्यो। यो त उसले मात्रै गरे होइन, नेपाली जनता खोजिरहेको छ प्रष्ट रूपमा, प्रष्ट रूपमा।
भनेपछि प्रधानमन्त्रीले पनि राजा ल्याउन खोजिरहेका छन्, स्पष्ट रूपमा भन्नुपर्दा।
यसमा डाउट मान्नै पर्दैन। सुशीला कार्कीलाई राजा नभई नहुने भइसक्यो। किन? देशको स्थिति बुझ्यो, एउटा आमा पनि हो, उहाँले के कति कमजोरी गर्यो, के कति गर्यो आफ्नो ठाउँमा छ। त्यही भएर राजा आउँछ होइन, राजा आउनुको लागि दल आफै मिलाउँदैछन्, तर बिचमा केही राष्ट्रवादी भन्ने दलमा नमिलेका हिजो यताबाट भ्याएका साथीहरू चाहिँ अलिकति बौलाइरहेछ, केही बौलाइरहेछ। प्रधानमन्त्री नपाउला कि, मन्त्री नपाउला कि, सांसद नपाउला कि, त्यही गाउँमा गएर खेत खन्नु पर्ला कि। अहिलेसम्म त हाई सञ्चरले काठमाडौँमा बसेका व्यक्तिहरू भोलि गाउँमै गएर सरकारले पुरानै नीति ल्याइदियो भने आफ्नो गाउँ आफै बनाऊ भनेर सबैलाई गाउँ गाउँ फर्काइदियो भने के गरेर खाने? चल्दैन। कलम चलाएर खाएको बानी होइन, मागेर खाएको बानी, 5 स्टार खाएको बानी, गाउँको ढिँडो त चल्दैन होला नि, अब गाउँको कोदो त चल्दैन होला होइन। त्यही भएर उहाँहरूलाई तनाव छ। राज संस्था आउँदाखेरि के राष्ट्रवादी भन्नेहरू साथीहरू धेरै सङ्कटमा छ। किन? दुईतिर मिलाएर खाएका यिनलाई समस्या छ। राजा 100मा 100% आउँछ भन्ने जय नेवा महाअभियानले घोषणा गरे।
जस्तो राजा सबैको साझा भन्दै गर्दा नि एकतर्फ तपाईँले के राजालाई भेट्नुभएको छ विगतका दिनहरूमा?
हामीले राजालाई भेट्नु खोजे होइन, राजासँग सल्लाह सुझाव होइन, हामीले देशको परिस्थितिलाई जय नेवा महाअभियानले राष्ट्र जोगाउनुको लागि, त्यहाँ राजाको प्रधानमन्त्री भन्ने थाहा भएन हामीलाई, हामीलाई चाहेको कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी, हामी त्यसको लागि लडेका हौँ। को व्यक्ति के हो थाहा छैन। यो 8वटा चिज जोगाउनुको लागि हामी जस्तो सुकै सरकार आए पनि लड्छौँ, जस्तो सुकै। यो हाम्रो राष्ट्रिय पहिचान जोगाउनुको लागि जय नेवा महाअभियान जन्मेकै हो। जय नेवा महाअभियान जन्मेको भनेको त्यो दलगत कुनै संस्थागत होइन। हामीले उपत्यकाभित्र भएका सम्पदाहरू जोगाउनु, विगतमा नेपाल भन्थ्यो त्यो नेपाल बनाउनुको लागि लाग्यो। हिजोसम्म हामीले छोडिदिएँ गरी खाओस् भनेर, अब छोड्ने अवस्था छैन। किन? सबै काठमाडौँमा केन्द्रीकृत भई हाम्रै जग्गामा टेकेर राष्ट्र काटी विदेशी दलालहरूले आज हाम्रै दाजुभाइमाथि गोली हानेर अझै सत्ता कब्जा गर्नु खोजेको हुँदा यसको विरुद्धमा लाग्यो। हामीले राजा राज संस्था भनेको त्यो कानुनी रूपमा हुन्छ, सिस्टममा हुन्छ, कोही पनि व्यक्ति झगडा गर्नुपर्ने हुँदैन। किन? सबै बिजी हुन्छन्, सबै बिजी भएपछि कहाँबाट झगडा हुन्छ? कसैले लुटपाट गर्नुपर्छ? आज लुटपाट गर्ने को? घुस खाने को? नेताको कार्यकर्ता होइन, नियुक्ति गरेका कार्यकर्ताहरू खाएर होइन। अस्ति आन्दोलनमा को कोले घर जलायो उसैको कार्यकर्ता भनिदियो, कसले सिंहदरबार जलाउनु गयो उसैको कार्यकर्ता भन्यो, फलाना फलाना भन्यो। अहिले यिनीहरू फेरि एकै ठाउँमा छ त? छैन। तिन दल त एकै ठाउँमा देखिन्छ। किन? अब तिनै दल सिद्धिने भयो। त्यो बिचमा हिँड्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपीवादी, प्रचण्डवादी, शेरवादी होइन, राष्ट्रवादी भनौँ।
जस्तो विजयजी, तपाईँहरूले आन्दोलन गर्दा मान्छे आउने करिबन भन्नुपर्दा 100देखि 200 जना होइन, अस्तिकोमा पनि हामीले देख्यौँ 100देखि 200 जना, र पार्टीका केही व्यक्तित्वहरू पनि राजालाई गएर भेट्ने, 100देखि 200 जना नेपाली जनता र पार्टीका केही व्यक्तित्वहरू, यतिजनाले मात्रै मिलेर राजा ल्याउन सम्भव छ?
यस्तो जब विद्रोह गर्नको लागि 5 जना भए पुग्छ हौ। हिंसामा दलको जस्तो कार्यक्रम गर्ने हो भने हामी सबै नेपाली जनता रोडमा उतार्छौँ।
3 करोड नेपाली जनतामा
यहाँ सुन्नुहोस्, हामी उतार्न सक्छौँ, तर हामीले आन्दोलनको कारणले कुनै पनि व्यवसाय, कुनै पनि बटुवाहरूलाई धोका नहोस् भन्ने चाहन्छु।
उतार्न सक्नुहुन्छ नि त, तपाईँ उतार्न सक्नुहुन्छ, तर उत्रिँदैन नेपाली जनता।
किन उठिँदैन? उठ्रे होइन, कुन कुन ठाउँको?
अस्ति उत्रियो त भर्खर बिजुली बजारको।
यहाँको बिजुली बजारको त नेपाल सरकार त खोलामुनि गएको हो कि डरले काम हेर, थुरथुर काम हेर, मान्छे उठिनु अगाडि डराइसक्यो, सिंहदरबार आउँछ कि भन्ने भयो, मन्त्रालय घेर्ला कि मेरो घर जलाउला, कति डराएको। त्यही भएर मैले सुशीला आमालाई भनेको, नेपाली जनता रोडमा आउँदा डराउनु पर्दैन। तपाईँलाई थाहा छ जेएनजीले किन आन्दोलन गर्यो, जेएनजीको आन्दोलनमा को कोले सपोर्ट गरे? यदि सबै नेपालीहरू रोडमा नआएको भए, गाउँ गाउँ टोल टोलमा टायर नबाले भए उहाँ प्रधानमन्त्री हुन्थे। आज नेपाली जनता रोडमा सचेत बनाउनु खोज्दा प्रधानमन्त्रीज्यू यो यो गल्ती भयो, यो यो गल्ती भयो भनेर आवाज उठाउन खोज्दा डराउने प्रधानमन्त्रीलाई तपाईँलाई शक्तिशाली मान्ने? यदि त्यो प्रधानमन्त्री अनि त्यहाँ आएर बाबुहरू ल माइकमा म बोलिदिन्छु, तिमीहरूको माग के के हो भनेर हात उठाउनु पर्दैन? किन डराउनु भयो? त्यही भएर प्रहरी मित्रहरूलाई भन्न चाहन्छु, नेताहरूको आदेश होइन, छोराछोरीहरूको आदेश मान्नुहोस् क्या, अब बुढीको आदेश मान्नु, राष्ट्र के हो भनेर पहिला चिन्नु। किन आज चुनावको लागि सैनिक 3 महिना अगाडिदेखि तयार गरे, कति कामेका भन्दा यिनीहरू त विदेशी दलाल हो किन? संविधानले के गर्यो, के गर्यो? प्रदेशले के गर्यो, हैन? सङ्घीयताले के गर्यो? सङ्घीयता खारिज भयो भने उसैले खारिज गरेकै होइन। त्यो खारिज गरेर फेरि 5 खर्ब किन खर्च गर्नु पर्यो? त्यो 5 खर्ब पैसा 75 जिल्लामा मैले अघि भने जस्तै एउटा स्वास्थ्य चौकी खोलिदिनुहोस् 10 सिटको, एउटा कलेज खोलिदिनुहोस्, एउटा स्कुल खोलिदिनु, एउटा उद्योग खोलिदिनु। त्यो उद्योगमा उत्पादन भएको चिज नेपाल सरकारले किनेर विदेशलाई बेचिदिनु के? किन बेकारको चुनावको लागि?
विजयजी, जस्तो सङ्घीयताको कुरा गरिराख्दा होइन, योभन्दा अगाडिको पनि तपाईँले के भन्दा जनताले देश चलाउनुपर्छ र विभिन्न तपाईँको अभिव्यक्ति सुन्दा चाहिँ कस्तो लाग्छ भन्दाखेरि नेतृत्वविहीन देश जस्तो लाग्छ क्या।
होइन,
सङ्घीयता पनि नहुने, नेतृत्व प्रदेशको नेतृत्व नहुने, स्थानीयताको नेतृत्व नहुने।
स्थानीयको चाहिन्छ, हामी स्थानीय बहुमत हुनुपर्छ। 75 जिल्लामा 75 जना सांसद, त्यो नगर प्रमुखलाई सांसद बनाइदिने, नगर प्रमुखलाई सांसद नगर प्रमुख हुन्छ कि, त्यो अर्को एक्स्ट्रा चाहिँदैन। किन? स्थानीय सरकारले बिना अहिलेको सांसदहरूले के काम गरेको देख्नु भएको छ? देख्नु भएको छ? 869 जना सांसदको 2 लाखको दरले कति खर्च हुन्छ? के काम उहाँहरूको? गाडी गुराउने, दुईटा स्वकीय सचिव राख्ने, मिटिङ भन्ने मिटिङ भत्ता खाने, त्यो पैसा साँच्चै नेपालमा उद्योगमा लगानी गर्ने हो भने आज नेपाल कहाँ पुग्छ? के को लागि नेता? के को लागि नेता? अहिले त मैले देखेँ एउटा घरमा एउटा पार्टी देखियो, एउटा घरमा एउटा पार्टी भन्दा नेपाल रहन्छ त? राजाको पालोमा थियो, 47 सालमा थियो, 47 सालको संविधान पल्टाएर हेर्नुहोस् त, एउटा सिपाही आउँदा अनुशासन हुँदाखेरि हामी झगडा गर्नुहुन्न भन्ने कति थिए। आज 10 वर्ष जनयुद्धले 17,000 मारेर रोडमा मान्छे मार्ने, चुन्नाउने, डोरीले मार्ने, फाँसी दिने, होइन, काटेर खोलामा फाल्ने भन्दा कानुन कसले बनाएको? 2072 सालको संविधानले होइन। उसलाई कति वर्ष जेलले? 12 वर्ष। 20 वर्षको केटाले मान्छे मार्यो ल, 32 वर्षमा निस्किन्छ कि निस्किँदैन? त्यसले फेरि मार्छ कि मार्दैन? यो अवस्था कसले? संविधानले बनाइदियो। त्यो संविधान खारिज गर्दै मेयरलाई सांसदको रूपमा पूर्ण जिम्मा दिएर 75 जना सांसद हो भने एउटा जिल्ला एउटा सांसदले हेर्ने, एउटा जिल्ला एउटा सांसदले, वडा अध्यक्षले के गर्ने, आफ्नो वडाको टोटल डाटा चाहिँ राख्नुपर्छ। त्यहाँ 4 जना त्यो सदस्य पनि चाहिँदैन। त्यो भने पार्टीको कार्यकर्ताहरूलाई भर्ती गर्ने हो। उदाहरणको लागि हिजो गाउँपालिकाले 5वटा वडा हेर्थ्यो, 2 जना कर्मचारीले। आज त्यही 5वटा वडामा 3टा थपेर 8वटा बनाएर कतिवटा कर्मचारी राखेका छन्। को छ? दलकै कार्यकर्ता बाहेक कोही छ? तपाईँले जग्गा खान सक्नुहुन्छ? सक्दैन। दलकै कार्यकर्ता बाहेक कोही देख्नु भएको छ? लौ गर्नु बित्तिकै पुग्ने। प्रहरी हेर्नुहोस्, होइन, सशस्त्रले अलि व्याख्या गरे, नेताहरू भेट्नु पाउँदैन भनेर एउटा व्याख्या सशस्त्रले। सेनाले के हेर्दैछन्? यदि अस्तिको आन्दोलनमा सेनाले त्यति कब्जा नगरेको देश रहन्थ्यो, तर सेनालाई पनि सिद्ध्याउन खोजिरहेछ, सेनालाई सिद्ध्याउन खोजिरहेको छ।
कुनै हालतमा यो 7-8 जना नेताले नेपाल विदेशलाई बुझाउने भन्ने सम्झौता गरेको जस्तो लाग्छ मलाई। किन सेनाहरू सिमाना मिचेको ठाउँमा जान सक्दैन। आज विदेशी सेनाहरू नेपाल छिरिरहेका छन्। आज हाम्रो नेपाली वीर गोर्खालीका सन्तानले इन्डियामा बसेर अर्को देशसँग लड्न सक्छन्, तर हामी नेपालीलाई हाम्रै देशमा जुटाइरहेका छन्। अन्तर्राष्ट्रिय।